Guys, welcome back to आज म रकीलाई घुमाउन लिएर गइरहेको छु है, लङ टाइम पछि। लङ टाइम त होइन, यसको चाहिँ अहिले म मतलब बाँधेर चाहिँ यसलाई लङ टाइम पछि घुमाइरहेको। सो गाइस, रकीलाई चाहिँ म एकछिनपछि गएर खुल्ला छोड्छु। अहिले चाहिँ खुल्ला छोड्दैन, किनकि तपाईँहरूलाई थाहा है, कुकुर देख्यो भने यसले के गर्छ। र म तपाईँलाई देखाउँछु भाइ, रकीले डग देख्यो भने गर्छ चाहिँ के। र गाइस, अब हेर्नु, यहाँनिर छ भाइ रक। ओइ, सो अगाडि गयो भाइ, बिल्लो। रकीले छोड्थेँ होइन। क्याप्चर भयो अगाडि बिल्लो गयो भाइ तल। अब यो जान्छ भाइ रक त्यहाँनिर हेर्नु, त्यहाँ गयो भाइ त्यो बिरालो। सो रकी छुट्यो, तर अगाडि छ भाइ मान्छे। रकी ल्याइ ल्याइ मैले फाइनली चरवानी। यहाँ हेर्नु गाइस, ग्रिन कलरको चौरमा व्हाइट कलरको डग क्या खतरा देखिन्छ भाइ। सो गाइस, त्यहाँबाट ज्याक हेर्नु गाइस, ज्याक भइरहेको भाइ पागल रकीलाई देखेर। आइज रकी। ओइ, सो गाइस, अगाडि छ भाइ रक। अनि यहाँनिर छ, बाटोमा भेट्यौँ हामीले सिम्बा। अब यिनीहरू यसलाई आज यतितिर लिएर जाऊँ भाइ। हेर म भेटेँ भाइ रकी तेरो गर्लफ्रेन्ड। सो यहाँ हेर्नु, रकीको भेट्यौँ हामीले गर्लफ्रेन्ड, जङ्गली डग्स। ओइ भाग भागो भाइ। सो गाइस, रकलाई मैले दिएँ आदेश, रकले गरिदिन्छ तिनीहरूको खेल खतम। रकले त तिनीहरू सबैलाई भगाइदियो भाइ, रकले भगाइदियो। सिम्बा छ भाइ त। अनि आज सोचिरहेको छु जङ्गली डग्सको ग्याङमा लिएर जाऊँ भाइ रक। हिम्मत गरेर राख रकीलाई अनि सिम्बालाई लिएर जाऊँ। सिम्बा। अनि गाइस, रक र रकीको चाहिँ एकदम धेरै खतरा दुश्मनी छ। यिनीहरूको चाहिँ पहिला रकी किङ थियो, तर अहिले रक किङ छ। तर रकी पनि मतलब यो हो कि रकको अगाडि सिलिन्डर हुँदैन, रक योसँग सिलिन्डर हुँदैन। त्यही भएर रकी पनि रकसँग डराउँछ, रक पनि रकीसँग डराउँछ। तर हेर्दाखेरि चाहिँ अहिले रकले जित्ला जस्तो छ रकीले, किनकि रकीको अब ओल्ड एज आइसक्यो भाइ, 8 वर्षको भइसक्यो रकी। रक फेरि के हो भन्दाखेरि रकीको अनि चाहिँ खैरीको अनि बुढामाको बच्चा हो। यसको चाहिँ रकको चाहिँ दुइटा दुइटा फादर छ, एउटा रकी भइहाल्यो अनि एउटा खैरी। अनि सिम्बाको आमा चाहिँ रक्सी अनि बाउ चाहिँ यसको खैरी हो। यसको अहिलेसम्म दुईचोटि तिनचोटि ब्रिडिङ भए, दुईचोटि रकीसँग अनि एकचोटि चाहिँ प्लुटोसँग, तर प्लुटोसँग यसको पप्पी आएन। रकी भयो अहिले अलर्ट, किन हो थाहा छैन। रकीलाई छोडिदिएँ मैले खुल्ला, अब म गएँ। सो गाइस, म लिएर गइरहेको सिम्बा र रकीलाई, रक पनि आइरहेको। र गाइस, रकीलाई घुमाउन एकदम मजा आउँछ भाइ। सो गाइस, रकीलाई घुमाएर म रकीलाई लिएर गइरहेको छु भाइ घर। रकी। सो गाइस, रकीको गरामा अब रनिङ। सो गाइस, 3, 2, 1, रकी दौडी, स्पिड स्पिड आउँछ। सो गाइस, भिडियोमा राम्रो देखिरहेको होइन म भिडियो। सो गाइस, रकीको पाँचचोटि रनिङ गरेर त्यहाँदेखि त्यहाँसम्म, र अब फेरि रनिङ गरौँ। सो गाइस, एउटा मन गरिरहेको रकीलाई खुल्ला छोडिदिउँ, अर्को मन गरिरहेको घर आइसक्यो खुल्ला नछोडौँ, र अर्को मन गरिरहेको यसको पिचमा लाएर यसलाई खुल्ला छोडेर रनिङ गरौँ। तिन तिनवटा मन भयो भाइ, के गरौँ। यो डोरीसँग म यसलाई खुल्ला पनि छोड्न सक्दिनँ। रकी भाइ, यो डोरीलाई खोल्यो भने यो के भन्छ, यसको खुट्टामा अल्झेर रनिङको बेला यसको ब्यालेन्स बिग्रेर लड्न सक्छ। अब के गरौँ भाइ, यत्तिकै रनिङ गरौँ। रकीलाई चाहिँ म एकदम धेरै एग्रेसिभ बनाइदिन्छु, तर डग्समा र मान्छेमा चाहिँ एकदम धेरै शान्ति। र यदि जब पछि हाम्रो यो मकैबारी काटेपछि हाम्रो प्लानिङ भइरहेको कि भाइ त्यहाँनिर पर्खाल लगाएर एउटा जू बनाऊँ, त भयो रकीलाई छोडिदिनु भयो, रकी गर्छ मस्त गार्डिङ। र अहिले रकीलाई म सोचिरहेको छु कि मान्छेप्रति पनि एग्रेसिभ बनाऊँ, तर एउटा मन गरेर के थाहा कि मतलब घरमा कोही रिलेटिभ्स आएको बेला तिनीहरूलाई चाहिँ अट्याक गर्छ, किनकि धेरै जस्तो हामी खुल्ला नै घुमाइरहन्छौँ। तर अहिले मैले यसलाई यस्तो बनाइसकेँ कि मेरो अट्याकमा मेरो मतलब मेरो इसारामा मात्र मान्छेहरूले अट्याक गर्छ, नत्र अट्याक गर्दैन। अनि पावर पनि योसँग अहिले अलि धेरै नै। यहाँनिर आयौँ, अब गरौँ रकीको रनिङ भाइ। 3, 2, 1, रन। यो सो गाइस, रकीको यो सेकेन्ड राउन्ड। दौडी यसरी भएन रकी, यति स्पिडले भएर अझ दौडी मोटा। रकी मेरो हातबाट भाइ छुट्यो। ब्ल्याकिङ त नै यहाँ ब्ल्याकिङ छैन भाइ आज। ओ रकी त्यहाँ नजाऊ है। सो गाइस, फाइनल गरौँ रकीको फुल स्पिडवाला।
रनिङ। फाइनली रकीको म रनिङ स्टार्ट गर्छु भाइ। सो गाइस, अब गरेर पर्फेक्ट रनिङ। सो गाइस, आजबाट आउँछ भाइ डेली भ्लग्स। सो गाइस, रकीलाई मैले 3 राउन्ड यता र 5-6 चोटि उता गरेँ। मतलब यसले आज 7-8 राउन्ड रनिङ गरेर डेली बढ्दै जान्छ। भोलि 20 25, भोलि म यसलाई लिएर आउँछु साइकलसँग, म साइकलमा आउँछु, यो मेरो साइड साइडमा दौडिन्छ। जस्ट भए मान्छे अट्याक नगर्दोस्। सो गाइस, रकीलाई चाहिँ म त्यहाँनिर चाहिँ पुरा जम्पिङ सम्पिङ जस्तै पिटबुल बेल्जियम सेफर्डहरूले गर्छ त जम्पिङ सम्पिङ, त्यो सबै ट्रिक्सहरू सिकाएर यसलाई म ग्रिप लगाउन पनि सिकाइदिन्छु। त्यो जुन पिटबुलहरूले एकचोटि टोकेपछि छोड्दै छोड्दैन, रकीलाई पनि म त्यस्तै गरी ग्रिप लगाउन छोड्छु। अहिले आयो पानी, रकीलाई लिएर जाउँ। सबै धेरैजना मान्छे भनिरहेको लुसी कहाँ, लुसी कहाँ। म त अहिले लुसीको घर त देखाइदिन्छु, तर लुसी चाहिँ देखाउँदिनँ। लुसी because अलिकति सिक्छ। पानी रकी आयो भयो आफ्नो घरमा। अब त खुला छोडिदियो भने केही पनि गर्दैन। तर हेरौँ, त्यहाँनिर छ लुसीको केज। ए यता लुसी चाहिँ अहिले भित्र बन्द। अब गाइस, रकीलाई चाहिँ छोडिदिउँ खुला। सो गाइस, हामी 1 मिनट ढिलो आएको भए यहाँ हेर्नु, घर आउने बित्तिकै पानी। ओए होए रकी,